प्रोग्राममा जति पनि तपाईहरू उपस्थित हुनुभएको छ, एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र आजको यो सेमिनार तपाईहरूकै जस्तै फ्यामिलीबाट र तपाईहरू जस्तै गाउँबाट बिलोङ गर्ने व्यक्तिको आज यो प्रोग्राम छ है। र तपाईहरूको अगाडि धेरै कुराहरू मेरो बारेमा पनि भन्नुभएको छ होला, तर म आज देख्दाखेरि यसरी त कसैले पनि लाग्दैन हेर्नुहोस्। र म एकदमै यो प्रोग्रामलाई एकदमै सानो बनाउन चाहन्छु र छिटो, किनभने तपाईहरू टाढा टाढाबाट आउनु भएको छ र बेलुका फेरि तपाईँहरूले जान पर्ने हुन्छ। त्यसलाई पनि मध्यनजर गर्दै म यो प्रोग्रामलाई जति सक्दो म चाँडै नै सकाउनेवाला छु, ठिक छ। र कतिको एक्साइटेड हुनुहुन्छ? Are you guys excited? ल, त्यसो भए एक्साइटेड हुनुहुन्छ र नाचगान पनि भइसकेको छ जस्तो लाग्यो है। अघि गाना बजिरहेको सुनिरहेको थिएँ, तपाईँहरू रमाउनु भएको छ होला आशा छ। र यो सँगै म तपाईँहरूको आफ्नो छोटो परिचयबाट नै सुरु गर्न चाहन्छु आजको यो प्रोग्राम है। र म चाहिँ आज भनौँ न तपाईँहरूको सानो एउटा आज यो काम गर्दै गर्दाखेरि यो सिलसिलामा जो आज भनौँ न तपाईँहरूको पनि के भन्छ छोरा छोरी र एज तपाईँको कोही प्यारेन्ट्स पनि यो काम गरिराख्नु भएको छ होला। र त्यो सँगै आजको यो प्रोग्राममा एटेन्ड गर्नको लागि तपाईँहरूले बोलाइएको छ होला। र त्यो सँगसँगै आज तपाईँहरूलाई धेरै कुराहरू जानकारी थिएन होला कि एज तपाईँको त त्यो बच्चाहरूले छोराछोरीहरूले जो हाम्रो सर म्यामहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँलाई के त हाम्रो चाहिँ एउटा प्रोग्राम हुँदैछ शनिबारको दिन र त्यो प्रोग्राममा चाहिँ आउनको लागि एकदमै रिक्वेस्ट गर्नुभएको थियो होला। र धेरैजना फ्यामिली चाहिँ हाम्रो के भन्छ हाम्रो सर म्यामहरूको आउनु भएको छैन। मैले चाहिँ जति सक्दो सबै प्यारेन्ट्सलाई तपाईँको त यो जानकारी गराउनु होला यो प्रोग्रामको लागि, किनभने आज यो जो हामी चाहिँ जो काम गर्दैछौँ, जुन काम गर्ने सिलसिलामा छौँ, त्यो सिलसिलामा आज हजुरहरूको पनि छोराछोरीहरू आउनु भएको छ र जोइन भएर काम गरिराख्नु भएको छ। आज हरेक एक व्यक्तिलाई कुनै न कुनै कामको त आवश्यकता छ नै छ। हरेकजना चाहन्छ मेरो जिन्दगीमा म अगाडि बढौँ, म जिन्दगीमा सफल हुँ, मसँग धेरै पैसाहरू होस्, राम्रो घर होस्, राम्रो फ्यामिली होस्। आज हरेक एक व्यक्ति चाहन्छ र पनि किन हुन सकिरहेको छैन, र पनि किन हुन सकिरहेको छैन? उसले देखेको हरेक एक सपना किन पुरा हुन सकिरहेको छैन? बस कारण यति कि हामी आज भनौँ न प्यारेन्ट्सकै कारणले म्याक्सिमम, आज प्यारेन्ट्सकै कारणले म्याक्सिमम तपाईँको एउटा बच्चाहरू एउटा अपर्च्युनिटी पाउँदा पाउँदै पनि गुमाइराख्नु भएको हुन्छ। र म यो सँगै एउटा स्टोरी हजुरहरूलाई एकदमै मेरो फेभरेट स्टोरी छ र तपाईँहरू म्याक्सिमम टाइम यो स्टोरी सुन्नु भएको छ होला। र आज फेरि पनि म त्यो स्टोरीसँगै म आफ्नो यो भाषणलाई अगाडि बढाउन चाहन्छु है। मेरो एकदमै फेभरेट स्टोरी छ हात्तीको स्टोरी। हाम्रो म्याक्सिमम सर म्यामहरूले सुन्नु भएको छ र आज म जति पनि तपाईँहरू सुन्नु भएको छ फेरि पनि आज यो स्टोरी सुनिहाल्नुहोस् ल। रेडी हुनुहुन्छ? त्यसो भए मेरो एकदमै फेभरेट स्टोरी हात्तीको स्टोरी है। मेरो के भन्छ म यो हात्तीको स्टोरीबाट एकदमै इन्सपायर हुन्छु, किनभने म पनि त्यस्तै छु जस्तो लाग्छ। जो एउटा यो हात्तीको जो स्टोरी छ सेम त्यस्तै मेरो जिन्दगीमा पनि लागु हुँदो रहेछ। र म सुरु गर्न चाहने स्टोरी है, एउटा हात्ती हुन्छ र त्यो हात्तीको एउटा भनौँ न बच्चा जन्मिन्छ र बच्चा जन्मिसकेपछि त्यो हात्तीको बच्चालाई एउटा जन्जिर र एउटा किल्लामा बाँधिन्छ र त्यो बच्चा पनि लाख कोसिस गर्छ त्यो जन्जिरलाई टुटाउन र म चाहिँ फ्री भएर म चाहिँ आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउन सकौँ भनेर के भन्छ त्यो हात्तीको बच्चा त्यो सानो हुँदाखेरि धेरैचोटि ट्राई गर्छ, ट्राई गर्छ, ट्राई गर्छ कि यो जन्जिर टुटिहालोस्, यो किल्ला टुटिहालोस् र म फ्रिडम भएर आफ्नो जिन्दगी स्वतन्त्र तरिकाले म जिउन सकौँ भनेर तपाईँको के एकदमै लाख कोसिस गर्छ र लाख कोसिसको बावजुद पनि त्यो जन्जिरलाई टुटाउन सक्दैन, त्यो हात्तीको बच्चाले त्यो किल्लालाई टुटाउन सक्दैन, त्यो हात्तीको बच्चाले।
राइट? र त्यसपछि त्यो हात्तीको बच्चा बिस्तारै ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ र ठुलो हुने क्रममा त्यसपछि ऊ एकदमै जवान भइहाल्छ। त्यो हात्तीको बच्चा त्यो ठुलो हात्ती भइहाल्छ र त्यो ठुलो हात्ती भइसक्दा पनि त्यही जन्जिर र त्यही किल्लामा बाँधिन्छ र पनि त्यो किल्ला र त्यो जन्जिर टुटाउन सक्दैन। हो, एउटा भनौँ न, आज म पनि त्यही समाज र त्यही तपाईँको हात्तीकै स्टोरीबाट र यसको मोरल चाहिँ म के भन्न चाहन्छु भने, यसको मोरल रहेको छ कि आजको टाइममा हाम्रो जुन तरिकाको हाम्रो एउटा समाज, एउटा एजुकेसन सिस्टम, हाम्रो एउटा कल्चर छ है, जुन फ्यामिलीबाट बिलोङ गर्छौँ हामी, त्यो फ्यामिलीको भनौँ न एउटा कल्चर, माइन्ड सेट जो छ दिमागमा कि आज हामी एकदमै नर्मल फ्यामिलीबाट बिलोङ गर्छौँ र नर्मल फ्यामिलीबाट बिलोङ गर्ने क्रममा एज हाम्रो तपाईँको त सफल हुनको लागि, धनी बन्नको लागि, धेरै पैसा कमाउनको लागि, नाम कमाउनको लागि हामीलाई लाग्छ कि मलाई चाहिँ राम्रै घरमा जन्मिनु पर्ने है, मलाई चाहिँ राम्रै घरमा जन्मिनु पर्ने, म त नर्मल घरमा जन्मेको छु, म त के भन्छ गरिब घरमा जन्मेको छु, मेरो फ्यामिलीमा त मेरो बाबाले धेरै पढ्नु भएको छैन, मेरो मम्मीले धेरै पढ्नु भएको छैन है। र एउटा राम्रो सफल जिन्दगी बिताउनको लागि त्यसको लागि पनि धेरै एजुकेसन चाहिन्छ र राम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिन्छ भन्ने यो माइन्ड सेट जो हाम्रो यो दिमागमा जो बसिसकेको छ, त्यो हात्तीको बच्चा जस्तै त्यहाँबाट हामी बाहिर कहिले पनि निस्किन चाहेनौँ। र आज हो त्यहीँबाट मेरो जर्नी सुरु हुन्छ है। र म आज भनौँ न तपाईँहरूको अगाडि आएर यो सबै कुरा बोलिरहेको छु भने बस यति कि मैले जति पनि आफ्नो जिन्दगीको यो पाथबाट सिकेको छु र जुन आज लेभलसम्म आएको छु र जति पनि मैले स्ट्रगल गरेर यहाँसम्म पुगेको छु, त्यो विषयमा म तपाईँहरूसँग कुरा गर्न चाहेको छु। र आज जति पनि हाम्रो प्यारेन्ट्सहरू आउनु भएको छ, त्यो प्यारेन्ट्सलाई पनि म यो के त म जानकारी गराउन चाहन्छु कि तपाईँको जो छोरा छोरी है आज जुन प्रोफेसनमा लाग्नु भएको छ, त्यो प्रोफेसन आफैमा एकदमै best, one of the best। किनभने आज यो जति पनि तपाईँको केटा छोराछोरीहरू जुन काम गरिराख्नु भएको छ, त्यो वर्ल्डकै सेकेन्ड नम्बरमा पर्ने काम गरिराख्नु भएको छ। किनभने जति जति धेरै तपाईँको स्ट्रगल हुन्छ नि, सफलता पनि त्यति नै ठुलो आउँदो रहेछ, ठिक छ? त्यही भएर तपाईँहरूको छोरा छोरी आज स्ट्रगल पिरियडमा हुनुहुन्छ र उहाँहरू पनि आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउन खोजिराख्नु भएको छ। बस थोरै तपाईँहरूको हेल्प चाहिएको हो र आज त्यहीँबाट जहाँबाट तपाईँहरू बिलोङ गर्नुहुन्छ, एज म पनि त्यहीँबाट बिलोङ गर्छु है। र म अगाडि बढ्न चाहेँ। र मेरो बारेमा म चाहिँ आफ्नो बारेमै सेयर गर्न चाहन्छु, आफ्नो इन्ट्रोडक्सनबाटै सुरु गर्न चाहन्छु। यसलाई चाहिँ अलिक थोरै माथि राख्नुपर्ने जस्तो छ, म यता राखौँ यसलाई, ल्यापटप यसो न्युरिनु परिरहेछ, त्यहाँ माथि राख्नु नभए एउटा चेयर राख्दा पनि भयो। मेरो नाम चाहिँ दिनेश कुमार थारू है। जन्मघरमा राजापुर बर्दियादेखि बिलोङ गर्छु। जन्मघर मेरो राजापुर वार्ड नम्बर 2 बर्दिया नयाँ गाउँदेखि। र मेरो परिवारमा चाहिँ 19 जनाको परिवार र हाल चाहिँ मेरो परिवारमा चाहिँ 3 जना मात्रै छन् है। र मैले किन 19 जनाको परिवार लेखेको छु त? किनभने यसपछिको पनि कुनै रिजन छ र मैले यो 19 जनाको नभए म अहिले चाहिँ प्रेजेन्ट टाइममा मेरो फ्यामिली मेम्बर चाहिँ हामी 3 जना, म्याम र एउटा छोरी 8 वर्षको, र म मात्रै हुँदा पनि मैले आफ्नो फ्यामिलीलाई यो जोडेको छु। किनभने आज यो मौका आउनुको पछाडि आज जुन तरिकाले तपाईँहरूको छोराछोरीहरूलाई एज हाम्रो यो के भन्छ डिस्ट्रिब्युटर सर म्यामहरूलाई जुन तरिकाले एउटा मौका पाउनु भएको छ, एज यही फ्यामिली मेम्बरले मलाई यो मौका दिनुभएको र त्यति बेला मलाई लागेको थियो कि म चाहिँ एकदमै अनलक्की छु कि मेरो फ्यामिलीले आज भनौँ न मलाई यो फ्यामिलीबाट छुट्टिनु पर्दाखेरि र त्यसैको लागि म भनौँ न आज 19 जनाको फ्यामिली लेखेको छु। र म यो इन्डस्ट्रीमा, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा म 2073 साल माघको 8 गते म चाहिँ ट्रेनिङको लागि निस्केको थिएँ र 9 गते चाहिँ मेरो फर्स्ट डे ट्रेनिङ थियो। त्यही दिन आज भनौँ न माघकै 8 गतेको दिन मेरो फ्यामिलीले यो जो हाम्रो भनौँ न 18 जनाको 19 जनाको फ्यामिली मेम्बर मध्ये मलाई चाहिँ घरबाट निकालिदिनु भएको थियो, अलग गरिदिनु भएको थियो। र त्यही दिन म ब्याग बोकेर रुँदै निस्केको थिएँ है, कि मैले बिजनेसको लागि म रुँदै निस्केको थिएँ। र म पुरा पुरा दिन, त्यो दिन भनौँ न आज पनि मलाई याद छ, त्यो माघको 9 गते 73 सालको। र त्यो दिन म चाहिँ मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट दिन, मेरो लाइफको सबभन्दा भनौँ न लाइफको टर्निङ पोइन्ट भएको दिन, मलाई मेरो घरबाट निकाल्दाखेरि मलाई लागेको थियो कि म चाहिँ एकदमै अनलक्की छु, किनभने मेरो फ्यामिलीले मलाई घरबाट निकालिदिएको छ। म एक तपाईँको के त 23 वर्षको उमेरको हुँदा घरबाट निकालिएको, कुनै पनि ब्याकग्राउन्ड नभएको, कुनै पनि आफ्नो पर्सनल ब्याकग्राउन्ड नभएको नर्मल फ्यामिलीबाट बिलोङ गर्दाखेरि तपाईँले एकदमै मजाले थाहा छ होला, घरमा 50-50 रुपियाँको लागि पनि झगडा हुन्छ है, त्यहीँबाट म पनि बिलोङ गर्छु। एज अ मेरो बाबा चाहिँ एउटा किसान हुनुहुन्छ र आज किसानकै छोरा, आज हामी भनिरहेको हुन्छौँ कि त्यसको लागि राम्रै ब्याकग्राउन्ड चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ, राम्रो एजुकेसन चाहिन्छ। नै नै नै, यो मेरो हिसाबले मलाई लाग्दैन कि यसको लागि छुट्टैबाट के चाहिन्छ। र म एउटा किसानकै फ्यामिलीबाट बिलोङ गर्छु। मेरो बाबा एउटा किसान हुनुहुन्छ, मेरो दाईहरू 3जना दाईहरू हुनुहुन्छ, उहाँहरू पनि किसानकै काम गर्नुहुन्छ। र त्यो सँगै भन्छ नि त, जो किस्मतवाला हुन्छ उसलाई चाहिँ एउटा मम्मी पाउँछ र मेरो चाहिँ दुईटा मम्मी हुनुहुन्छ होइन, मेरो चाहिँ दुईटा मम्मी हुनुहुन्छ। यता म अहिले देखाउँछु हजुरहरूलाई। जो चाहिँ महाज्यादा किस्मतवाला हुन्छ त्यसको चाहिँ दुईटा मम्मी हुन्छ अरे है। र म चाहिँ एकदमै लक्की मान्छे हो कि मेरो मम्मी चाहिँ दुईजना हुनुहुन्छ। र त्योसँगै म सरकारी स्कुलको पढाइ प्लस टूसम्मको, यता हाम्रो आज सर म्यामहरू जति पनि हुनुहुन्छ यो लेभल क्वालिफाइड हुनुहुन्छ कि आज प्लस टू मजाले उहाँहरू पास गरेर आज एउटा आफ्नो करियरलाई बिल्ड गरिराख्नु भएको छ। र एकदमै सरकारी स्कुलको पढाइ, त्यसमा पनि तपाईँको के त इङ्ग्लिस मिडियम नजाँदाखेरि इङ्ग्लिस धेरै कुराहरू तपाईँको गर्न नसकिने र त्यो सँगसँगै तपाईँको के त त्यस्तो कुनै पनि प्रोग्रामहरूमा त्यसरी नबोल्दाखेरि त्यसमा पनि तपाईँको के त चौधरी मान्छे भइसक्दाखेरि झन् बोल्न गाह्रो हुन्थ्यो। कसैको अगाडि गएर म दुई चार कुरा गरौँ, त्यो बोल्न एकदमै गाह्रो हुन्थ्यो। र त्यो सँगसँगै है, र आज म चाहिँ जहिले पनि जिन्दगीमा यही चाहन्थेँ, करिब आज यो तपाईँको अगाडि म बोलिरहेको छु भने पनि यो म कहिले पनि म आफ्नो के भन्छ पैसा कमाउँछु र तपाईँको के त यो तरिकाले म गर्छु भन्ने मेरो कुनै पनि आज यो काम गर्नुको करिब 6.5 वर्षको पिरियडमा मैले यो कहिले पनि सोचेन कि म यसपछि म पैसा कमाउँछु, किनभने म 14 वर्ष पहिलादेखि म चाहन्छु कि म राजनीतिक गरौँ है। म यो राजनीतिकको लागि एउटा पागलपन मेरो भित्रैबाट आउँछ यो कुरालाई, किनभने धेरै सिस्टमहरू यस्तो छ जो सायद मैले ठिक गर्नुपर्छ। किनभने आज हरेक एक व्यक्ति यो दुनियाँमा जन्मेको छ भने पक्कै पनि कुनै महान कामको लागि जन्मेको छ। यो कुरा म 14 वर्ष पहिल्यै 7 क्लास पढ्दा म यो थाहा पाएको थिएँ सायद, र जहिले पनि म एउटा लिडरको भूमिका निर्वाह गर्थेँ र राइट, र त्यही आज लिडर र एज अ त्यही तपाईँको के त पोलिटिक गर्नुको एउटा लर्निङको प्रोसेसमा जब म यो इन्डस्ट्रीमा आएँ, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एज अ मभन्दा सानै एजको मान्छे आएर अगाडि यसको बारेमा एकदमै राम्रोसँग मलाई चाहिँ यसको बारेमा ट्रेनिङ दिनुभयो। र मैले जुन बेला यो ट्रेनिङ दिएको देखिराख्दाखेरि मेरो चाहिँ आफ्नै भित्रैबाट एउटा मनमा आउँथ्यो कि यस कि दिनेश त चाहिँ एकदमै सही प्लेटफर्ममा छस् जो बन्न चाहन्छस् त्यसको लागि। यता हरेक एक व्यक्ति आफ्नो जिन्दगी बनाउन चाहन्छ, तर त्यसको लागि एउटै कुरा जिन्दगी हरको बनाउन चाहन्छ, तर प्लेटफर्म चाहिन्छ उसको लागि। र आज जुन प्लेटफर्ममा आज हाम्रो सर म्यामहरू हुनुहुन्छ, एज हजुरहरूको छोराछोरीहरू हुनुहुन्छ, त्यो प्लेटफर्म एकदमै जो प्लेटफर्मबाट आज म यो सबै कुरा गर्न तपाईँहरूको सामु बोल्न सकिरहेको छु। एज मैले जति पनि कुराहरू आज सेयर गर्नेवाला छु यो इन्डस्ट्रीबाट, मैले यो इन्डस्ट्रीबाट यो जिन्दगीको केही पाठहरू सिकिराख्दाखेरि ती सिकाइको प्रक्रियालाई म आज तपाईँहरूको अगाडि बढाउन चाहन्छु। र एज आजको टाइममा एउटा म चाहिँ एउटा डाइरेक्ट सेलर बिजनेस सँगसँगै business and life transform coach है, र म चाहिँ अगाडि थोरै अगाडि बढ्न चाहन्छु।
यो चाहिँ मेरो फ्यामिली है। मैले भनेको थिएँ कि मेरो दुईजना मम्मी हुनुहुन्छ है। म चाहिँ कान्छी मम्मीको कान्छो छोरा, मेरो दुईजना दाइ चाहिँ मेरो जेठी मम्मीको हुनुहुन्छ र हामी चाहिँ दुई भाइ कान्छी मम्मीको छौँ। र मेरो चाहिँ बाबा चाहिँ किसानकै काम गर्दाखेरि उहाँको जिन्दगीमा उहाँले धेरै कुराहरू सपना देख्नु भएको थियो होला, तर पनि उहाँले धेरै कुराहरू पुरा गर्न सक्नु भएन। यता त्यही सपना पुरा गर्नको लागि मलाई चाहिँ यो डाइरेक्ट सेलिङ के भन्छ इन्डस्ट्रीमा यो गडले मलाई चाहिँ यो मौका दिनु नै मेरो लागि एकदमै वान अफ the best र म लकी छु कि म यो इन्डस्ट्रीमा मैले यो प्लेटफर्ममा चान्स पाएको छु। र हालको चाहिँ फ्यामिली हामी तिनजना र एकजना चाहिँ हाम्रो म्यामको छोरी हुनुहुन्छ है। र त्यो सँगै म +2 पढिसक्दाखेरि यता सबैजना एउटा बेस्ट करियरको लागि चुनाव गर्दो रहेछ हरेकजना। कोही मान्छे तपाईँको यता पुलिस बन्न चाहन्छ, कोही मान्छे तपाईँको यता लोयर बन्न चाहन्छ, कोही डक्टर बन्न चाहन्छ, कोही इन्जिनियर बन्न चाहन्छ। तर मैले चाहिँ यो डाइरेक्ट सेलिङ यो करियर मैले चुन्नुको कारण के त? मेरो करियर स्टार्ट हुन्छ है। सानो छँदाखेरि मलाई खासै थाहा भएन, त्यो बेला मलाई लाग्थ्यो कि एउटा भनौँ न स्टुडेन्ट लाइफ हुँदाखेरि नर्मली स्टुडेन्ट है, स्कुलहरू जाने, स्कुल पढ्ने र एज जुन तरिकाले बाबा मम्मीहरूले भन्नुभयो र अरू कोहीले भन्यो कि यो के भन्छ राम्रोसँग पढ बाबु, राम्रोसँग पढ नानी, राम्रो जिन्दगी हुन्छ, राम्रो काम पाउँछ। यता हरेक एक व्यक्तिले यो सोचिरहेको हुन्छ। यता हामी आफ्नो के भन्छ बच्चालाई पनि यही कुरा रिपिट गरिरहेको हुन्छौँ, राम्रोसँग पढ नानी बाबु, राम्रो नम्बर ल्याएर पास हो, राम्रो जिन्दगी हुन सक्छ। तर यो कुरा हामी कहिले पनि भनेनौँ कि नानी या बाबु राम्रोसँग पढ, राम्रो काम त पाउँछस् भने, तर के काम पाउँछस् भन्ने हामीले कहिले पनि भनेनौँ। र त्यहीँनिर स्टप हाम्रो जति पनि तपाईँको यता आज स्टुडेन्ट पनि हुनुहुन्छ हाम्रो बिचमा, यो प्रोग्रामको बिचमा म उहाँहरूलाई पनि भन्न चाहन्छु कि आज हरेक एक व्यक्ति पढ्न त चाहन्छ, तर त्यो पढिसक्नु पछाडिको एउटा रिजन थाहा नहुँदाखेरि आज म पनि पढ्न मन लागेन र आज तपाईँहरूको बच्चालाई पनि पढ्न मन लागेको छैन होला। र यो यही कुरा हो, हामी कहिले पनि यो कुरालाई बुझिरहेको हुँदैनौँ। र मेरो करियर स्टार्ट हुन्छ यो डाइरेक्ट सेलिङ बिजनेसको लागि। म करिब तपाईँको 2070 सालमा +2 रनिङ नै थियो है। र म यो तरिकाको केही तपाईँको के त साइकलहरूमा जर्नीहरू गरिरहेको थिएँ र मेरो जर्नी चाहिँ साइकलबाटै स्टार्ट भएको थियो। र यो 2000 के भन्छ 70 सालमा म +2 पढ्दै जाँदाखेरि मेरो मनमा पनि केही कुरा थियो, तर के गर्ने, नर्मल फ्यामिलीबाट बिलोङ गर्दाखेरि है एउटै कुरा सिकाइयो कि दिनेश त नर्मल फ्यामिलीमा जन्मेको छस्, त चाहिँ लेबरै गर्नको लागि मात्रै जन्मेको छस् या अरूको नोकरै बन्नको लागि मात्रै जन्मेको छस्। र यही कुरा कता न कता मेरो दिमागमा पनि बसिसकेको थियो। र यसपछिको जो म भनौँ न यो पढिसक्दाखेरिको त्यसपछिको त्यो अवस्था थियो मेरो, यो +2 पास गरिसक्दाखेरिको अवस्था, म पनि यही लेबर मजदुरीको काम गर्न थालेँ है। र म यही लेबर मजदुरीको गर्ने क्रममा आज के भन्छ म नेपालगञ्ज पनि तपाईँको के त कहिले पनि देखेको थिएन र म नेपालगञ्ज फर्स्ट टाइम देखेको थिएँ 2067 साल पुसको म 13 गते फर्स्ट टाइम नेपालगञ्ज देखेको थिएँ। र त्यही नेपालगञ्ज देख्ने क्रममा मैले चाहिँ फर्स्ट टाइम यो नेपालगञ्जको रोडहरूमा मैले रिक्सा चलाउने काम गर्थेँ। आज त्यही रिक्सा चलाउने व्यक्ति हो तपाईँहरूको अगाडि यो कुरा गर्दैछ। आज त्यही व्यक्ति हो जो व्यक्ति अलरेडी यो लेबर मजदुरी बाहेक अरू कुनै पनि काम नजानेको व्यक्ति। यो लेबर मजदुरीकै यो मेरो +2 पढिसक्दाखेरिको पछाडिको यो मेरो चाहिँ जिन्दगी है। आज हरेक एक व्यक्तिको मेरो भनौँ न नेपाली दाजुभाइहरूको आज यही अप्सन छ, अरू कुनै पनि अप्सन छैन। उहाँहरू के गर्नुहुन्छ त? मैले धेरै जसो मान्छेलाई देखेँ आज हाम्रो नेपाली दाजुभाइहरू प्रत्येक महिना 50,000 भन्दा बढी आज विदेशीमा परेको छ। लाग्छ हरेकजनालाई कि नेपालमा बसेर कुनै पनि काम गरेर हाम्रो जिन्दगी बन्नेवाला छैन।
र आज त्यसैको लागि छोटो प्रयास गरिरहेको छौँ हामी है। आज यो हाम्रो जति पनि तपाईँको केटा यो सर म्याम र लिडरहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा सानो प्रयास कि आज हरेक एक नेपाली जो हाम्रो दाजु भाइ दिदी बहिनीहरू हुनुहुन्छ, एज तपाईँको केटा जो मान्छे अलरेडी तपाईँको केटा बिहे गरेर पनि बसिसकेको छ र उहाँहरूलाई लाग्छ कि म पनि आफ्नो तरिकाले, आफ्नो इन्डिपेन्डेन्ट तरिकाले है आफ्नो जिन्दगी बाँचौँ र आफ्नो जिन्दगी अगाडि बढाउँ भन्ने आज उहाँहरूलाई हरेक एक व्यक्तिलाई प्रेरित गर्नको लागि यो हाम्रो छोटो प्रयास। म अगाडि बढ्न चाहेँ। यसपछिको केरियर है, म यो 2073 साल माघको 9 गते म चाहिँ डाइरेक्ट सेलिङको बारेमा एउटा जान्ने बुझ्ने मौका पाएँ र त्यसको लागि पनि मलाई कुनै पनि मैले चिनेको मान्छेले मलाई भन्छ नि त, आज हरेक एक व्यक्तिलाई मौका आउँछ, तर मौका कहिले पनि कोही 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 मान्छे तपाईँको के त नचिन्दाखेरि, त्यो मौकालाई नचिन्दाखेरि, त्यो चान्सलाई नचिन्दाखेरि त्यो चान्स चाहिँ यत्तिकै के त गुमाउन पर्ने के त बाध्य भइरहेको छ। र एज मेरो लाइफमा चाहिँ यो दिन एउटा अन्जान व्यक्ति आएर भन्यो कि के त दिनेश सर, तपाईँ चाहिँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ, ठुलो गर्न चाहनुहुन्छ, नाम कमाउन चाहनुहुन्छ, इज्जत कमाउन चाहनुहुन्छ, दुनियाँले तपाईँको कुरा सुनोस् तपाईँले लाग्छ भने तपाईँको लागि एउटा प्लेटफर्म छ जहाँ तपाईँ गएर बुझ्न सक्नुहुन्छ। एज म पनि यसको लागि रातभरिको यात्रा 2073 साल माघको 8 गते जब निस्केको थिएँ है, रातभरिको यात्रा गरेर गएको थिएँ। रातभरिको यात्रापछि मेरो केही पनि समझमा आएको थिएन। यसो तपाईँले पनि आज यो सबै कुरा मैले बोलिराख्दाखेरि धेरै कुराहरू तपाईँको के त बुझ्न तपाईँले गाह्रो भइरहेको छ होला। र त्यति बेला मलाई पनि एकदमै गाह्रो भएको थियो कि यो गएर म बसेर दिनभरि रातभरिको यात्रा जाडो महिना है, त्यो बसिराख्दाखेरि मैले केही पनि बुझेन। पुरा पुरा दिन बसेर मैले केही पनि नबुझ्दाखेरि मनमा चाहिँ एउटा कुरा आएको थियो कि यार म कहीँ गलत ठाउँबाट आएँ। तर त्यो कुरा जब तपाईँको के त अगाडि जो मान्छे बोलिरहेको थिए, जो तपाईँको के त हाम्रो सर म्यामहरू जो क्लास दिन गइराख्नु भएको थियो अगाडि, उहाँहरूलाई देखेर पनि लाग्थ्यो कि नाइ यार म कता न कता सही ठाउँमा आएको छु। र करिब तपाईँको पहिलो दिन 9 गतेको दिन है, करिब 7 बजेको समय, र त्यो 7 बजेको समयमा मैले जुन डिसिजन लगेँ, जुन कुराको मैले निर्णय गरेँ, त्यो कुराकै निर्णय ल्याएको छु तपाईँहरूको अगाडि। र त्यो दिन पुरा पुरा दिन मेरो केही समझमा आएन, तर एउटै कुरा समझमा आएको थियो। के समझमा आएको थियो भनेपछि कि आज हरेक एक व्यक्तिले सपना त देखिरहेको हुन्छ, आज हरेक एक व्यक्तिले सपना त देखिरहेको हुन्छ, तर उसले एउटा कुरा के बिर्सिरहेको, के त के बिर्सिँदो रहेछ भने सपना मैले नै देखेको हो भने पुरा मैले नै गर्नुपर्छ। यो कुरा मैले त्यो दिन बुझेँ। जब क्लास दिइराख्दाखेरि मलाई चाहिँ सोध्नु भएको थियो मेरो के त त्यो क्लास दिने सरले कि दिनेश सर, तपाईँ जिन्दगीमा के बन्न चाहनुहुन्छ? र मेरो मुखबाट एउटै जवाब आएको थियो कि म लिडर बन्न चाहन्छु, म लिडर बन्न चाहन्छु। र ठिक त्यो उहाँले चाहिँ सोध्नुभयो कि तपाईँ कति वर्षमा तपाईँ लिडर बन्नुहुन्छ, कति समयमा तपाईँ एउटा एमडी बन्नुहुन्छ? उहाँले यो सोधिसक्दाखेरि मेरो जवाब थियो कि म करिब 3 वर्षमा यो भइसक्छु। तर मलाई केही पनि थाहा थिएन यसपछि, किनभने एउटा लेबर मजदुरी गर्ने मान्छेलाई लगेर तपाईँको यो तरिकाको माहौलमा, यो तरिकाको एउटा क्लासेसहरूमा बसाल्दाखेरि मेरो केही पनि समझमा आएको थिएन। र त्यही दिन जुन मैले डिसिजन लगेँ र त्यही डिसिजनले तपाईँहरूको अगाडि आज यो सबै आज भनौँ न करिब 100-150 जनाको अगाडि म यो कुरा सेयर गर्न पाउँदाखेरि म एकदमै खुसी छु। र मेरो यो डाइरेक्ट सेलिङको जर्नी है इन्डियाको आगरादेखि सुरु भएको हो, जहाँ मान्छे तपाईँको कि त एउटा ताजमहल हेर्नको लागि एकदमै एक्साइटेड हुन्छ र म त्यहीँदेखि यो जर्नी मेरो बिलोङ मैले गरेको। र आज यो कुरा हुँदा हुँदै तपाईँको कि त एउटा इन्डियामा सुरु गर्दाखेरि नेपालमा यो सबै कुरा इलिगल, र इलिगल हुँदाखेरि हामीलाई एकदमै यो बिजनेसलाई जब सुरु गरेर तपाईँको त म चाहिँ अप एन्ड डाउन गर्न थालेँ, बिजनेसलाई रन गर्न थालेँ। र त्यो क्रममा म हरेक एक व्यक्तिलाई जान्थेँ, एज म आफ्नो साथीहरूलाई जान्थेँ। आज हाम्रो सर म्यामहरू पनि हुनुहुन्छ है। आज हरेकजनाले जब यो बिजनेसमा रन गरिसकेपछि एउटा मान्छेको दिमागमा के हुन्छ भने यो बिजनेसलाई म्याक्सिममजनाले के सोचे त मान्छे बनाउने काम हो, मान्छे के त जोड्ने काम हो, पैसा लगाउने काम हो, मान्छे फसाउने काम हो। तर मेरो दिमागमा यो कहिले पनि आएन। म सबै आफ्नो साथीहरूसँग जान्थेँ। जब क्लास सकेर आउँदाखेरि म फुल एक्साइटेड थिएँ, एकदमै इनर्जेटिक थिएँ, मेरो आँखामा सपनाहरू थुप्रै थियो। म भन्थेँ साथीहरूको अगाडि गएर कि साथी, यदि हामीले यो काम गर्यो भने हाम्रो गजबको जिन्दगी हुन सक्छ। हामीसँग आज हामी के त साइकलमा हिँडिरहेको छौँ, भोलिको दिनमा हामी यो गर्दै जाँदाखेरि हामीसँग बाइक हुन्छ, थुप्रै पैसाहरू कमाउला, इज्जत होला, नाम होला। तर जतिजनासम्म यो जाँदाखेरि सबैले मलाई रिजेक्ट गरिदिए, यसो मेरो आफ्नो फ्यामिलीले रिजेक्ट गरिदिए। मैले आफ्नै दाइलाई भने कि के त दाइ यो काम गर, यो कामले हाम्रो जिन्दगी बनाउन सक्छ, क्या गजबको हुन सक्छ। तर मेरो दाइले मलाई चाहिँ रिजेक्ट गरिदिनु भयो र मेरो आफ्नै दाइले रिजेक्ट गरिसक्दाखेरि मेरो आफ्नो जति पनि साथीहरू थिए, गाउँको साथीहरू थिए, मलाई चिनेको जानेको है, जति पनि साथीहरू थिए, त्यो साथीले पनि मलाई रिजेक्ट गरे। र एउटा म उहाँलाई पनि thank you so much भन्न चाहन्छु कि आज उहाँहरूकै कारणले म यति प्रेरित भएँ कि आज म एउटा भित्रैदेखि कि म तपाईँलाई गरेर देखाउन सक्छु, यो बिजनेस यो हुन सक्छ, हरेक एक व्यक्तिको जिन्दगीमा परिवर्तन ल्याउन सक्छ। यो भित्रैबाट जब तपाईँको किन उहाँहरूको यो कुरा सुनिराख्दाखेरि मलाई चाहिँ त्यो लाग्थ्यो। र आज उहाँहरूलाई पनि यो धन्यवाद दिन चाहन्छु कि उहाँहरूकै कारणले म आज यो स्टेजसम्म छु। मेरो जति पनि साथीहरूले मेरो लागि भनौँ न भगवान्सँग सबैले दुवा गरिदिए कि के त म जब भन्दाखेरि कि म चाहिँ बाइक किनौँला, मेरो जिन्दगी राम्रो होला। त्यसपछि सबैजनाले मेरो लागि दुवा के गरिदिए भने तेरै बाइक तैँ किन्न त साथी, तेरै बाइक चढाउँला, तेरो जिन्दगी बनान, त्यसपछि म आउला। आज म भनौँ न यो सबै कुरा उहाँहरूले भगवान्लाई भनिसक्दाखेरि भगवान्ले मलाई एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को सफलता दिँदै दिँदै आज तपाईँहरूको अगाडि। र यो भन्न चाहन्छु कि यसपछि जति पनि हाम्रो सर म्यामहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि आएर यो आफ्नो धेरै कुराहरू सेयर गर्न सक्नुहुन्छ। र एक दिन यस्तो आउनेवाला छ, म यो पनि म मान्छेलाई भनिरहेको हुन्थेँ कि एक दिन यस्तो पनि आउनेवाला छ कि मान्छे मेरो कुरा सुन्नको लागि पनि पैसा दिनेवाला छ। र आज त्यो दिन आइसक्यो। आज जति पनि तपाईँहरू बसिराख्नु भएको छ यही कुरा सुन्नको लागि तपाईँहरू पक्कै पनि 100 रुपियाँ तिरेरै आउनु भएको छ, राइट? तिरेरै आउनु भएको छ। र म यो सबै कुरा भनिराख्दाखेरि मेरो कसैले बिलिभ गरेन, तर एउटा दिमागमा पागलपन जस्तो थियो, एउटा दिमागमा पागलपन जस्तै थियो कि 100% यो चाहिँ हुनेवाला छ। मलाई विश्वास थियो, किनभने तपाईँको जिन्दगी हो, विश्वास त तपाईँले गर्नै पर्छ। यदि तपाईँले विश्वास गर्नु भएन भने अरूको विश्वासमा तपाईँले हिँड्नुपर्ने हुन्छ। अनि त्यसो छ भने तपाईँ आफूमा किन विश्वास गर्नुहुन्न त? र त्यही विश्वासकै कारणले आज यो मौकालाई लिएर म अगाडि बढ्दै जाँदाखेरि है, म चाहिँ त्यति बेला जब त्यता म स्टार्ट गरेको थिएँ ताज फेसन कम्पनी आगरादेखि, करिब म यस्तो थिएँ, बच्चा जस्तै थिएँ। 23 वर्षको उमेरमा म यो बिजनेसलाई बिलोङ गर्दाखेरि मैले हरेक टाइम यही सोच्थेँ कि यो डाइरेक्ट सेलिङ बिजनेस जो यस्तो बिजनेस छ, जो बिजनेस नर्मलभन्दा normal, normal education, normal family background. यसो यो भनौँ न कि त्यति बेला मेरो दिमागमा एउटा कुरा के आइसकेको थियो भने कि आज मान्छे हरेक व्यक्ति सफलता हुन चाहन्छ, तर सफलताको लागि उसले जुन कुरा सेक्रिफाइस गर्नुपर्ने, जे कुराको लागि उसले मेहनत गर्नुपर्ने, त्यो कहिले पनि नगरेर है। मेरो गुरुहरूले मलाई यो सिकाइदिए कि दिनेश तँलाई जिन्दगीमा अगाडि बढ्नु छ भने गुरुहरूले जे जे भन्छ त्यो त्यो गरिदिइराख। म त्यही गरिराखेँ। मैले आफ्नो दिमाग कहिले पनि लगाएन, किनभने मसँग दिमाग थिएन। यदि मसँग दिमाग भएको भए त म पहिला पनि राम्रै गर्न सक्थेँ होला, तर मैले सकेन। यदि मैले राम्रो गर्न सकिरहेको छैन भने यदि मेरो गुरुहरू महिनाको 1 लाख, 2 लाख, 4 लाख, 10 लाख, 20 लाख जो कमाइराख्नु भएको छ, उहाँहरूको अगाडि मैले दिमाग लगाउनु परेन। यदि म प्रत्येक टाइम यो कुरा गरिराख्दाखेरि यो कामलाई यो भनौँ न म इन्डिया गरिराख्दाखेरि यो डाइरेक्ट सेलिङको लागि एउटा भाडा पनि हुन्थेन। अहिले तपाईँहरू आउनु भएको छ, राम्रै ब्याकग्राउन्ड फ्यामिली पनि आउनु भएको छ कसैको है, तर मेरो त तपाईँको त म्याम मात्रै र 1.5 वर्षको छोरी, त्यति बेला मैले त्यो गाडीको भाडा पनि म्यानेज गर्न बहुत गाह्रो हुन्थ्यो। त्यहाँसम्म जानैले तपाईँको त त्यहाँ करिब गयो भने 5-7 दिन बस्नुपर्ने र त्यो 5-7 दिन बसेर त्यहाँ खान पनि पर्ने। तर त्यहाँ गइसक्दाखेरि भनौँ न करिब 2000 रुपियाँ आइसी भाडा मात्रै आउन जान मात्रै लाग्थ्यो। र त्यहाँ जबसम्म तपाईँ 60 रुपियाँ नदिँदासम्म तपाईँलाई कहिले पनि खाना दिइएन र त्यो पनि 60 रुपियाँ बिलोङ नगर्न सक्दाखेरि हामी पुरा पुरा दिन, अझ म आज पनि मलाई थाहा छ कि म करिब 7 दिनसम्म बस्दाखेरि त्यहाँ म एक टाइम 5 दिन मात्रै खाना खान्थेँ, किनभने पैसा मसँग पनि थिएन। र त्यो आज पनि त्यो भित्रैबाट आउँछ है कि म त्यत्रो रातभरिको यात्रा, त्यसपछि त्यति टाढा है इन्डिया जस्तो ठाउँ मैले यो गरिराख्दाखेरि त्यसमा पनि तपाईँको त पुरा पुरा दिन भात नखाएर पुरा दिनको 4 चोटि 5 चोटि क्लास दिन जानुपर्ने, त्यो पुरा इनर्जी नहुँदा पनि मैले एउटा पानी खाएर मात्रै क्लासहरू दिइराखेको हुन्थेँ। र त्यति बेला पनि मेरो आँखामा एउटै सपना हुन्थ्यो कि एक दिन क्या गजब जिन्दगी हुनेवाला छ। र भनौँ न भगवान्ले नचाहँदै त्यो तपाईँको एउटा गरिराखेँ, मैले कन्टिन्यू गरिराखेँ, एउटा कन्सिस्टेन्सी, एउटा लगातार बारम्बार मैले त्यो गरिराखेँ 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 है। र त्योसँगै म अगाडि बढ्दै जाँदाखेरि करिब 2016 सालमा हाम्रो चाहिँ जति पनि तपाईँको आज मलाई करिब 4जना मेरो साथीहरू हुनुहुन्छ, आजसम्म यो 2016देखि आजसम्म मलाई चाहिँ साथ दिएर आज मसँगै काम गरिराख्नु भएको छ। उहाँलाई पनि म एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा है, आगामी दिनमा जति पनि मेरो यो लाइफको जर्नी हुनेवाला छ, म तपाईँहरूको अगाडि यो बाचा गर्न चाहन्छु कि म उहाँहरूलाई 100% अगाडि बढाएर छोड्नेवाला छु। उहाँहरूले पनि जो सपना देख्नु भएको छ, उहाँहरूको हरेक एक सपना म पुरा गराउनेवाला छु। जतिजना हाम्रो सर म्यामहरू है मलाई विश्वास गरेर आज मेरो साथमा काम गरिराख्नु भएको छ, एउटा ग्लोबल ओरियन्सको एउटा सिस्टमलाई फलो गरिराख्नु भएको छ, एउटा ग्लोबल ओरियन्सको एउटा सिस्टमलाई विश्वास गर्नुभएको छ, एउटा ग्लोबल ओरियन्सको जुन तरिकाले एउटा प्रोडक्टलाई तपाईँको एउटा मार्केटमा एउटा के भन्छ एउटा सेवा गरिराख्नु भएको छ, आज हरेक एक पीडित मान्छेलाई एउटा सेवा गरिराख्ने एउटा यो तपाईँको एउटा सहयोगी भावना र त्यो सँगसँगै आज हरेक एकजनालाई एउटा राम्रो बाटो देखाइराख्नु भएको छ। र त्यति बेलासम्म म तपाईँहरूको साथमा हुनेवाला छु जबसम्म तपाईँहरूको एक एक सपना पुरा हुँदैन। र योसँगै मेरो जर्नी अगाडि जान्छ है। र म सबैले यो कुरा भनिसक्दाखेरि कि सबैले मेरो लागि दुवा गरिदिए, दुवा गरिदिए होइन, र त्यो सबै हुँदाखेरि आज तपाईँको अगाडि यो सुट बुट लगाएर जो मान्छे उभिएको छ, फर्स्ट टाइम म करिब यो सुट लगाउँदाखेरि म यस्तो देखेको थिएन, अझ पनि मलाई याद छ मैले सबैजना यो कपडा लगाएर बाहिर निस्किन्छ होइन, ताकि मान्छेले देखोस् भनेर। तर म त्यति बेला सकेको थिएन। म चाहिँ यही सोचेको थिएँ कि म बाहिर निस्कौँ कसरी, र म बाहिर निस्केर जब बाहिर निस्केँ त्यति बेला म कहिले पनि मान्छेको अगाडि गएन, म बारीमा गएको थिएँ। यो बारीमा गइसक्दाखेरिको म आफै एउटा लजाइ लजाइ फोटो खिचेको थिएँ र त्यही फोटो छ मसँग। त्यसपछि मैले फोटो पनि खिचेन। र त्योसँगै सबैले दुवा गर्दै जाँदाखेरि मैले चाहिँ केटा ठिक अर्को वर्षमा करिब 10-11 महिनाको पिरियडमा म चाहिँ सबैले दुवा गरेको थिए कि दिनेशलाई भगवान बाइक दिँदै, दिनेशलाई सबैले भने कि साथीहरूले भने, मेरो फ्यामिलीले भने, मेरो इष्टमित्रले भने, र म पहिलो बाइक यो करिब म बिजनेसको 10 महिना 11 महिनाको बावजुद त्यतिपछि मैले चाहिँ है यो एनएस सरी के भन्छ SZRR bike जो तपाईँको त्यता भर्खर न्यू लन्च भएको थियो र त्यति बेला मैले यसलाई चाहिँ 2,19,900 रुपियाँ दिएर लिएर आएको थिएँ है। र त्योसँगै सबैजना आज यो सबैजना चाहन्छ, तर आज हरेक एक व्यक्तिसँग किन आउँदैन त?
किनभने उहाँहरूले जुन बाटो हिँडिराख्नु भएको छ नि, उहाँहरूलाई कता न कता डाउट लागिहाल्छ, कता न कता उहाँहरूको फ्यामिलीले बिचमा आएर रोकिदिनुहुन्छ र त्यो रोकिसक्दाखेरि उहाँहरू के गर्नुहुन्छ त, बिचमै रोकिहाल्नुहुन्छ। र आज म तपाईँहरूलाई यो एकदमै विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू जुन बाटो हिँडिराख्नु भएको छ त्यो जस्तो पनि होस्, चाहे त्यो खराब होस् या सही होस्, किनभने कुनै पनि बाटो या कुनै पनि डिसिजन तपाईँले लिइराख्दाखेरि त्यो कहिले पनि सही हुँदैन। तपाईँले त्यो बाटो जो तपाईँले रोज्नु भएको छ या तपाईँले गरेको जो डिसिजन छ त्यो कहिले पनि सही हुँदैन, तपाईँले सही गर्नुपर्ने हुँदो रहेछ। र जब तपाईँ सही साबित गर्न सक्नुहुन्छ त्यसपछि मात्रै सही हुन्छ, नभए फेरि गलत भइहाल्छ। तपाईँ आफूलाई के गर्नुहुन्छ? तपाईँ सही साबित गर्ने या गलत साबित गर्ने, यो त तपाईँकै हातमा छ। तर हामी चाहिँ के भनिरहेको हुन्छौँ त बेला बेलामा कि मेरो त किस्मत खराब छ। यो तपाईँहरू धेरैचोटि सुन्नु भएको छ होला कि मेरो किस्मत खराब छ, होइन? म्याक्सिमम जनाको मुखबाट मैले यो धेरैजनाको सुने कि म चाहिँ अनलक्की छु, मेरो किस्मत खराब छ, मेरो समय राम्रो चलिरहेको छैन। म पनि यही भन्ने गर्थेँ, जति बेला तपाईँको लेबर मजदुरी गरिराख्दाखेरि म पनि यही भन्थेँ कि भगवान्ले यहाँ क्या क्या किस्मत दिएको छ जस्तो। र यो कुरा वास्तवमा म यो कुरालाई बुझ्दै जाँदाखेरि त किस्मत त कसैको हुँदैन रहेन रहेछ। पछि गएर थाहा पाएँ कि किस्मत कसैको हुँदैन, बस यति कि तपाईँ किस्मतलाई बनाउनु पर्ने हुन्छ र किस्मत यसलाई भन्छ, भाग्य यसलाई भन्छ है। जुन तपाईँ कामको लागि जुन बाटोमा तपाईँ हिँडिराख्नु भएको छ, जुन कामको तपाईँको त तयारी गरिराख्नु भएको छ, त्यो तयारी गर्दै जाँदाखेरिको समय, जुन समयको लागि तपाईँ पर्खिनु भएको छ, जुन तपाईँको त प्रोफेसनको लागि तपाईँ पर्खिनु भएको, जे कुरा पाउनको लागि तपाईँ पर्खिनु भएको, त्यो समय जुन दिन आउँछ र त्यो तयारी र त्यो समयको जुन दिन मेल हुन्छ, त्यो दिन तपाईँको किस्मत बन्छ। र मलाई लाग्यो कि किस्मतको डेफिनेसन यही हो। र म त्यसलाई कन्टिन्यू गर्दै जाँदाखेरि म एकपछि अर्को एचिभमेन्ट गर्दै गएँ। एकपछि अर्को एचिभमेन्ट गर्दै जाँदा पनि साथीहरूले यही भने कि के त अरूलाई फसाइदियो आफू चाहिँ बनिहाल्यो, अरूलाई फसाइदियो आफू चाहिँ बनिहाल्यो। तैँले पनि मलाई चाहिँ मैले मेहनत गरेको आज भनौँ न तपाईँ के त म्याक्सिमम जना मेरो आफ्नै फ्यामिली या आफ्नै तपाईँको के त साथीहरूले यो भन्छ कि दिनेशले मेहनत गर्दैन, काम गर्दैन। तर म तपाईँहरूको अगाडि भनौँ कि म डेलीको 15 घन्टा 16 घन्टा काम गर्छु। बस फरक यति कि म यस्तो ड्रेस लगाएर गर्दाखेरि त्यो मेहनतलाई यो ड्रेसले छेकिँदो रहेछ। सबैले लाग्छ कि दिनेशले काम गर्दैन, तर प्रत्येक दिन म 14 घन्टा 15 घन्टा 16 घन्टा काम गर्छु, तर देखिँदैन यो काम। अब तपाईँहरूको पनि छोराछोरीले गरिराख्नु भएको मेहनत तपाईँहरूलाई लाग्छ होला कि मेरो छोरी या मेरो छोरा जसले यो काम गर्दैछ है, उहाँले चाहिँ महिना सकिएपछि पैसा आइहाल्छ, सबै फ्यामिलीको आशहरू हुन्छ। त्यो सबै फ्यामिलीकोहरू आश भइसक्दाखेरि सबैको फ्यामिलीले म आज पनि तपाईँको त म आफ्नो तपाईँको त यो हाम्रो सर म्यामहरूसँगै बसिरहेको छु, किन मेरो एउटा जो सपना छ त्यो सपनाकै लागि म बसिरहेको छु। किनभने आजको टाइममा म यो जेनेरेसनको साइकोलोजीलाई बुझ्न सकेन, यो जेनेरेसनको तपाईँको जिन्दगीलाई अगाडि बढाउनको लागि मैले काम गर्न सकेन भने पक्कै पनि मेरो सपना अधुरै रहन्छ। त्यसको कारणले हो म आज हरेक एक जति पनि यहाँ सर म्यामहरू आउनुहुन्छ उहाँहरूसँग म एक एकजनासँग हरेक एक कुरा सोधिरहेको हुन्छु कि के छ तपाईँको हालखबर। किनभने जिन्दगी बनाउनको लागि कसैको एक वचन काफी हुन्छ र आज त्यही वचन नै हो भनौँ न तपाईँहरू।
एक सफलतापूर्वक है मैले चाहिँ गरिरहेको छु। र मेरो जिन्दगीको यो सबै कुरा गर्दै जाँदाखेरि मेरो फर्स्ट रेकग्नाइज हुँदाखेरि म एउटा एचिभर भएको थिएँ है। जब यो एचिभर भइसक्दाखेरि एउटा हाम्रो सरहरू पनि हुनुहुन्छ आज मेरो साथमा है, उहाँहरू पनि एउटा एचिभ गर्दाखेरि जसलाई मैले पहिला भनेको थिएँ कि यो जिन्दगी गजबको हुनेवाला छ र जतिजना मलाई विश्वास गरेर मेरो साथमा यो कामलाई, यो जर्नीमा साथ दिनुभयो र उहाँहरूलाई पनि मैले तपाईँको किताब यो स्टेजमा, यो रिकग्नाइज प्रोग्राममा, यो रिवार्ड प्रोग्राममा मैले चाहिँ एटेन्ड गराउन सकेँ है। र यहाँदेखि मेरो लाइफ हरेक एक पल अगाडि मात्रै गयो। मैले गरेको मेहनत दुनियाँलाई देखिँदैन, मैले एचिभ गरेको मात्रै देखिँदो रहेछ। र त्यो कुरालाई मैले प्रुभ गर्नको लागि कि यो हरेक एक व्यक्ति त्यसलाई सफल हुनको लागि न उसको जातले माइने राख्छ, न उसको छालाको रङले माइने राख्छ, न उसको एजुकेसनले माइने राख्छ, न उसको फ्यामिली ब्याकग्राउन्डले। बस यदि माइने राख्छ भने एउटै कारणले कि उसको आँखामा सपना कति ठुलो छ, ऊ बन्न के चाहन्छ, के को लागि मेहनत गर्न चाहन्छ। र म त्यो गर्दै जाँदाखेरि मैले पैसाको लागि पक्कै मेहनत गरेन, मैले एउटा कुराको लागि गरेँ कि म जिन्दगीमा नेता बन्न चाहन्थेँ र त्यो नेताको लागि मैले प्र्याक्टिस गर्दै गएँ। म धेरैजनाको अगाडि बोल्न नसक्दा पनि मैले आफूलाई तपाईँको एउटा नेपाली बोल्न नजान्दा पनि मैले धेरैचोटि ट्राई गरेँ, सोच्दै ट्राई गर्थेँ, सोच्थेँ त्यसपछि डेलिभर गर्थेँ, सोच्थेँ त्यसपछि डेलिभर गर्थेँ। त्यो एक एक शब्दलाई मैले यो तरिकाले तपाईँको दिमागमा राखेँ कि आज त्यो कुरालाई मैले फेरि त्यो ट्रान्सलेट गरिराख्नु पर्ने होइन। त्यो चौधरी मान्छे नेपाली बोल्न बहुत गाह्रो थियो, त्यसमा पनि मैले नेपाली बुक मात्रै पढेको, तर नेपाली बोल्न म पनि नजानेको। र यसपछि एकपछि अर्को मैले चाहिँ एचिभमेन्ट गर्दै जाँदाखेरि हरेकजनाले भन्छ नि त, एउटा भनाइको छ कि समस्यामा तपाईँ एक्लै हुनुहुन्छ, स्ट्रगलको पिरियडमा तपाईँ एक्लै हुनुहुन्छ, दोस्त और दुश्मन तो सफल होने के बाद बनते हैं। र त्यसपछि मैले यो गर्दै जाँदाखेरि मैले एकपछि अर्को एचिभमेन्ट गर्दै गएँ। तथा मसँग काम गर्ने अरूजनालाई पनि मैले एकपछि अर्को एचिभमेन्ट गराउँदै गएँ। र आज जतिजना हुनुहुन्छ यति विश्वास गर्नुहोस् कि तपाईँहरू जो सपना लिएर आउनु भएको छ, हरेक एक सपना तपाईँ यो इन्डस्ट्रीबाट पुरा गर्न सक्नुहुन्छ। किनभने आज हामी जस्तो नर्मल फ्यामिली ब्याकग्राउन्डदेखि जो बिलोङ गर्छ त्यो हरेक एक व्यक्तिको त्यो सपना पुरा गर्नको लागि आज यो प्लेटफर्म भनेको one of the best platform छ। र म अगाडि जान चाहेँ है। र यो सँगै म गर्दै जाँदाखेरि म सबैले यही भने कि यसपछि अर्को पनि जिन्दगी क्या मस्तको होला है। र यो सँगसँगै म तपाईँको केटा यो ग्लोबल ओरियन्सको हेड अफिस पनि मैले देखेको थिएन। बस यत्तिकै नेपालमा यो केटा कम्पनी दर्ता हुँदाखेरि 77 साल 3 महिना 29 गते है इजाजत पत्र पाइसक्दाखेरि हामी चाहिँ इन्डियादेखि नेपालमा आएर फेरि पनि जिरो भएर स्टार्ट गरेँ। तर त्यो गर्ने क्रममा आज म चाहिँ तपाईँको केटा हेड अफिससम्म पुगेँ यसको बारेमा जानकारी लिनको लागि, किनभने धेरैजना मान्छेले यो डाइरेक्ट सेलिङलाई नेपालमा गलत कम्पनी हो, यो चाहिँ फस्ने डुब्ने मात्रै काम हो भनेर भनिराख्दाखेरि मैले चाहिँ यसको बारेमा है, म चाहिँ यसको बारेमा हेड अफिस पनि पुगेँ यसको बारेमा बुझ्नको लागि कि यो वास्तवमा हो कि मैले जति बुझेको कि मैले गलत बुझेको कि दुनियाँले बुझ्न नसकेको। अब यसको लागि चाहिँ म गएँ तपाईँको केटा हेड अफिस। हेड अफिस गइसक्दाखेरि यसको बारेमा जो अलरेडी तपाईँको केटा 23 वर्ष 24 वर्ष एक्सपिरियन्स जो लिडरहरूसँग भेटेँ र त्यहाँबाट मलाई विश्वास जाग्यो कि यो हरेक एक व्यक्तिको लागि आज ग्लोबल ओरियन्स नेपाल जुन तरिकाको एउटा भनौँ न प्रोडक्टलाई लिएर एउटा जो बिजनेस थ्योरीमा जो बिजनेस गरिरहेको छ, एउटा हरेक भनौँ न नर्मलभन्दा नर्मल मान्छेले जो एउटा बिजनेसको अपर्च्युनिटी पाउनुपर्ने त्यो हरेक एक व्यक्तिले जुन तरिकाको मैले यसको मिसन र भिजन देखेँ र जुन तरिकाको यो मिसन र भिजन लिएर आज ग्लोबल ओरियन्स नेपाल जुन अगाडि बढिरहेको मैले यो थाहा पाएँ। त्यसपछि एउटा मनदेखि नै विश्वास जाग्यो कि यस यो ग्लोबल ओरियन्स नेपाल मैले गर्न एकदमै बेस्ट छ। र यो सँगसँगै म अगाडि जाँदै गर्दाखेरि मैले धेरैजनालाई भने है, यता म 73 सालमै लेखेको थिएँ, यो 9 गतेकै दिन लेखेको थिएँ कि म विदेश कमाउन होइन, म विदेश घुम्न जान चाहन्छु। र यो कुरा मैले भनिराख्दा कसैले विश्वासै गरेन। यता सबै हाम्रो नेपाली दाजुभाइहरू एउटै कुरा के त मैले मुखबाट सुनिरहेको हुन्छु कि विदेश त हामी कमाउन जानलाई मात्रै जन्मेको। तर मैले यो डेट आज पनि मलाई याद छ है। म यो सुरुकै यो ट्रेनिङकै दिनमा मैले जो कुरा लेखेको थिएँ, मेरो जिन्दगीमा करिब 5 वर्षपछि त्यो पुरा भएको छ। जब मैले त्यो ट्रेनिङकै पिरियडमा यो लेखेको थिएँ कि म यो बिजनेस गरेँ भने फर्स्ट अफ अल म थाइल्यान्ड जान्छु भनेर। मान्छे आज थाइल्यान्ड देश त्यहाँ तपाईँ भिजिट के भन्छ, भिजिट भिसा बाहेक वर्क भिसामा तपाईँ जान सक्नुहुन्न। र मैले त्यति बेलै त्यो 9 गतेकै दिन लेखेको थिएँ कि म थाइल्यान्ड जान चाहन्छु र त्यो थाइल्यान्डको लागि मेरो दिमागमा कुनै पनि प्लान थिएन। र त्यो अझ लक्किली भनौँ न कि ग्लोबल ओरियन्स नेपालमा यो कुरा प्रत्येक वर्ष 4वटा इन्टरनेसनल टुर छोड्दो रहेछ र प्रत्येक वर्ष 4वटा टुर छोड्दाखेरि म चाहिँ फाइनली जुन तरिकाको यसको यता पोलिसी छ, यसको जुन तरिकाको प्लानिङ छ, त्यो प्लानिङको हिसाबले म त्यो बर्दिया जिल्लाकै तपाईँको थाइल्यान्ड टुर भएर भएँ। र त्यो सँगै त्यहाँ जाँदाखेरि अझ विश्वासै लागेको थिएन। अझ हरेकजनाले यही भनिरहेको हुन्छ है कि विदेश त हामी कहिले, हामी जस्तो मान्छेले कहिले पनि तपाईँको त्यता घुम्न जान सक्दैन। तर फाइनली यो ग्लोबल ओरियन्स नेपाललाई पनि म thank you भन्न चाहन्छु र मेरो जति पनि सिनियर सरहरू हुनुहुन्छ उहाँलाई पनि म thank you so much भन्न चाहन्छु कि मलाई आज यति गाइड गरे। यता तपाईँहरूले सुन्नु भएको छ होला, यता धुलोले पनि हावाको साथ पायो भने आकाश छुँदो रहेछ र त्यो धुलो जस्तै जिन्दगी हुँदा एउटा साथले गर्दाखेरि अब थाइल्यान्ड पनि मजाले घुमेर आउन सफल भएँ है। र यो सँगै जति पनि यो हाम्रो देखिराख्नु भएको छ, करिब करिब मेरै एजको एउटा सर म्यामहरू हुनुहुन्छ र उहाँहरू चाहिँ मेरो यता एकदमै मिल्ने साथी र उहाँहरू चाहिँ दाङदेखि हुनुहुन्छ है। र त्यहाँ जाँदाखेरि अजिब अजिब मैले देखेँ यो दुनियाँलाई है। मैले त्यहाँ गएर मैले देखेँ कि त्यहाँको मान्छेको जीवनशैली हामीभन्दा बहुत ज्यादा फरक हुँदो रहेछ। र त्यहाँको मान्छे एउटा इन्डिपेन्डेन्ट हुँदो रहेछ। त्यहाँ गएर मैले बुझेँ कि आज हामी 18, 19, 20 वर्षको जो तपाईँको एजको हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ हाम्रो फ्यामिलीले सानो बच्चै मान्दो रहेछ, सानै छ जस्तो गर्छ। तर मैले त्यहाँ देखेँ, त्यहाँ गएर मैले के देखेँ कि त्यो 18-20 वर्षको त्यो केटाकेटीहरू इन्डिपेन्डेन्ट तरिकाले आफ्नो जिन्दगी स्वतन्त्र भएर जिएको मैले देखेँ। तर त्यो कुरा मैले ठिक यहाँ ल्याएर मैले रियलाइज गरेँ कि आजको टाइममा हाम्रो प्यारेन्ट्स जो नेपाली प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको जिन्दगीमा त्यो 18 र 20, 22 वर्षको त्यो आफ्नो छोराछोरीहरूलाई एकदमै सानै छ भनेर केही पनि गर्न दिइरहेको हुँदैन र गरेको काममा पनि बिचबिचमा त चाहिँ सानो छस् नानी बाबु त गर्न सक्दैन। एटलिस्ट तपाईँ म अब यो के भन्छ यो प्रोग्रामको थ्रुबाट म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाईँको छोराछोरीहरू यो युनिभर्सिटीमा हुनुहुन्छ, यो प्रोफेसरमा हुनुहुन्छ अनि एटलिस्ट उहाँहरूको जिन्दगीलाई आफ्नै तरिकाले जिउन दिनुहोस्। यदि तपाईँहरू एउटा फिजिकल सपोर्ट गर्न सक्नु हुँदैन भने एउटा मेन्टली सपोर्ट गरिदिनुहोस्, नभए फेरि तपाईँको त्यता अरू कसैको जिन्दगी बिगार्नमा तपाईँकै हात हुन्छ। यता मैले जो गरेँ होइन, मैले जो गरेँ, मेरो फ्यामिलीले मलाई जुन तरिकाले बिहेभियर, जुन तरिकाको बिहेभियर, जुन तरिकाको ट्रिट गरे, त्यसको म जहिले नै आफ्नो बाबासँग मैले बदला लिन चाहेँ।
जहिले पनि म एउटा पोजिटिभ रिभेन्ज मैले जहिले पनि आफ्नो बाबालाई मैले भने, बाबाले कहिले विश्वासै गर्नु भएन कि बाबा यस्तो पनि जिन्दगी हुन सक्छ। मेरो बाबाले कहिले विश्वासै गर्नु भएन। तर म बाबालाई यो जहिले पनि देखाउन चाहन्थेँ कि मैले गरेको डिसिजन र मैले गरेको काम, मैले जो चाहन्छु त्यो बनाउँछ भन्ने कुरा म जहिले पनि आफ्नो बाबालाई देखाउन चाहेँ। र मेरो बाबाको एउटा गजबको डायलग थियो, आज पनि मलाई याद छ। आज मेरो बाबा हुनुहुन्न यहाँ, मैले चाहिँ बोलाएको थिएँ कि बाबा तपाईँ पनि आउनुहोस् भनेर है। र म त्यो बाबाको डायलगलाई म बाबालाई फिर्ता गर्न चाहेको थिएँ। तर नेक्स्ट फेरि पनि कुनै प्रोग्राममा म बाबालाई यो डायलग फर्काउनेवाला छु है। मेरो बाबाले मलाई जहिले पनि भन्नुहुन्थ्यो कि दिनेश, धोबी कुत्ता घरको न घाटको, म इन्डिया कमाउन जाँदा म कहिले पनि पैसा लिएर आएन, घरमा हुँदा म कहिले पनि काम लागेन। र यही कुराले मेरो बाबा मलाई घरिघरि भन्नुहुन्थ्यो कि उहाँले के मलाई चाहिँ म्यासेज दिन खोज्नु भएको थियो, मैले भर्खर थाहा पाएँ। मेरो बाबाले यो भन्नुको रिजन मैले भर्खर थाहा पाएँ। मेरो बाबाले जहिले पनि यो भन्दाखेरि मलाई रिस उठ्थ्यो कि मेरो बाबाले मलाई चाहिँ किन यसरी गाली गर्नुहुन्छ। तर आज मैले थाहा पाएँ कि मेरो बाबाले एउटै कुरा चाहनुहुन्थ्यो कि दिनेश, कि त घरको भइहाल कि त घाटको भइहाल, दुवैतिर केटा दुवैतिर यदि त भएन भने तेरो जिन्दगी बर्बाद हुनेवाला छ। र म आज भनौँ न, म आफ्नो बाबालाई यो म्यासेज म दिन चाहेको थिएँ कि तपाईँको छोरा घरको पनि छ र घाटको पनि छ। आज त्यही ठाउँमा तपाईँहरूको पनि गरिराख्नु भएको छ है। हाम्रो सर म्यामहरू आज तपाईँहरूको छोराछोरी हुनुहुन्छ। आज तपाईँको छोराछोरीको पनि थुप्रै सपनाहरू छ, त्यो सपनालाई पुरा गराउनको लागि हजुरहरूको हात पनि हुनेवाला छ। र यो सँगै भनौँ न, यो गर्दै जाँदाखेरि म कहिले पनि तपाईँको त्यता यस्तो प्रोग्रामहरू एटेन्ड गरेको थिएन, कहिले पनि म गेस्ट भएको थिएन। तर जब यही नेपालगञ्जमा ग्रान्ड फिनाले हुँदाखेरि, मोडलिङको ग्रान्ड फिनाले हुँदाखेरि स्पेसल गेस्टको रूपमा मलाई चाहिँ बोलाइएको है। र बोलाइसक्दाखेरि यो सर्टिफिकेट मैले पाउँदाखेरि मैले त्यो आज भनौँ न, त्यो तलबाट यो स्टेजसम्म आउनको लागि जुन मैले जर्नी तय गरेँ, आज त्यही जर्नीमा तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो जति पनि सर म्यामहरू हुनुहुन्छ या त तपाईँको छोराछोरीहरू त्यही जर्नीमा हुनुहुन्छ। र यो सँगै म गर्दै जाँदाखेरि एउटा म लाइफ ट्रान्सफर्म कोच पनि भएँ है, लाइफ ट्रान्सफर्म कोच पनि भएँ र विश्वकै 50 नम्बरमा पर्ने जो हाम्रो उताको सर हुनुहुन्छ नरबहादुर कार्की, र जाजरकोटदेखि नै हुनुहुन्छ, कुनै टाढाको व्यक्ति हुनुहुन्न। र उहाँ आज भनौँ न एउटा लाइफ ट्रान्सफर कोच, एउटा सिनियर लाइफ ट्रान्सफर्म कोच, आज इन्टरनेसनल स्पिकर उहाँ हुँदाखेरि जब मेरो यस्तो यस्तो गुरु बने मैले त्यसपछि कि आज विश्वकै 50 नम्बरमा पर्ने है एउटा सिनियर लाइफ ट्रान्सफर्म कोचले मलाई सर्टिफाइड गर्नुभयो कि मिस्टर दिनेश कुमार थारू तपाईँ चाहिँ लाइफ ट्रान्सफर्म कोच हो भनेर। मैले यो कुरा विश्वासै लागेको थिएन कि म साँच्चै हुन सक्छु र त्यो व्यक्ति जहिले पनि तपाईँको के त दिनभरि काम गरेर बस के भन्छ दिनको त्यही 500 रुपियाँ 1000 रुपियाँ कमाउने, एउटा त्यही व्यक्ति जो व्यक्ति आज भनौँ न लेबर मजदुरी गर्दै गर्ने व्यक्तिलाई आज यो कुरा विश्वकै 50 नम्बरमा पर्ने जब व्यक्तिले भनौँ न लाइफ ट्रान्सफर्म कोच भनेर सर्टिफाइड जब गर्नुभयो, त्यति बेलादेखि लाग्यो जिन्दगी हरेक एक व्यक्तिले बन्न सक्छ यदि उसको भित्र चाहत छ भने। एउटा मैले तपाईँलाई इक्जाम्पल दिन चाहेँ, एउटा कोकको दाम यदि तपाईँ नर्मल कुनै तपाईँको त होटलमा खानुभयो भने, नर्मल ढाबामा खानुभयो भने कति पर्न जान्छ? एउटा कोकको दाम कति? 60 रुपियाँ। कोक खानु भएको छैन? हेलो, 50-60 त्यति नै पर्न जान्छ राइट? त्यो 50-60 रुपियाँ पर्ने एउटा ढाबामा यदि त्यही तपाईँको एउटा कोकलाई तपाईँ 3 स्टार होटलमा गएर खानुभयो भने कति पर्न जान्छ? 3 स्टार होटलमा करिब करिब 150, 200, 150, 200।
यदि त्यही कोक तपाईँ 5 स्टार होटलमा गएर खानुभयो भने 300, 400। यदि त्यही कोक यदि तपाईँ बारमा गएर खानुभयो भने त्यही कोकको दाम 500, 600 पर्न जान्छ। एउटा कोकको मूल्य पनि एउटा ठाउँ परिवेश चेन्ज गर्दाखेरि उसको मूल्य बढ्दो रहेछ भने हामी के ठाउँ परिवेश चेन्ज गर्दाखेरि, एउटा सर्कल चेन्ज गर्दाखेरि के हाम्रो मूल्य बढ्दैन त? पक्कै पनि बढ्दो रहेछ। तर यो कुरालाई हामी कहिले पनि बुझेनौँ। र आज तपाईँहरू जस्तो परिस्थितिमा हुनुहुन्छ, जे हुनुहुन्छ, बस म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरू आफ्नो सपनाको लागि बेजोर मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस् कि तपाईँलाई साइडमा के भइरहेको छ भन्ने कुरा पनि थाहा नहोस्। यदि म यो सबै कुरा बनाइराख्दाखेरि है, मेरो म्याम पनि हुनुहुन्छ, मलाई सुनिराख्नु भएको छ। यो कुरा मैले बनाइराख्दा, यो सबै कुरालाई मैले बनाइराख्दाखेरि मैले चाहिँ म्यामले त्यहाँनिर केही भनिराख्नु भएको थियो। केही भनिराख्दाखेरि मेरो दिमागमा उहाँको कुनै कुरै गयो। अनि उहाँले मलाई सोध्नुभयो, मेरो कुरा सुन्नु, मैले जवाब दिएँ कि तपाईँ के कुरा गर्नु भएको मलाई त थाहा पनि छैन। यदि मेरो साइडबाट कोही मान्छे गइहाल्यो भने पनि म त्यो मान्छेलाई कहिले पनि चिन्दैन, किनभने म आफ्नै काममा हुन्छु, आफ्नै सपनामा हुन्छु। बस आज तपाईँको अगाडि त्यही सपना बोकेर आएको व्यक्ति र त्यही सपनाको लागि पागलपन भएको व्यक्ति यहाँसम्म आएर यो सबै कुरा गर्दैछ। र त्योसँगै अगाडि बढ्दै जाँदाखेरि तपाईँको के त यसमा के लेखेको छ भने सफल हुने व्यक्ति, सरी, सफल हुने बाटो कहिले पनि सिधा हुँदैन। सफल हुने बाटो कहिले पनि सिधा हुँदैन। सफल भइसकेपछि सबै बाटो सिधा हुँदो रहेछ। आज तपाईँले पनि लागिरहेको छ होला, मेरो जिन्दगीमा यति प्रब्लम, यति समस्या समस्या छ। र समस्या भनेको मैले पनि बुझेँ, जब गोजामा एक एक रुपियाँ हुँदैन र त्यति बेला केही परिहालेको बेलामा त्यति बेला लाग्छ कि पैसा नहुँदाखेरिको पीडा है। र जब तपाईँ सफल भइहाल्नुहुन्छ, जब म यो स्ट्रगल पिरियडमा हुँदाखेरि मैले यसको बारेमा जब साथीलाई भन्दाखेरि या कसैसँग मैले केही सहयोगको अपेक्षा राख्दा पनि मलाई कसैले हेल्प गरेन। तर आज केही लेभलसम्म, केही हदसम्म मैले सफल भइसक्दाखेरि आज हरेक एक व्यक्तिले मैले नभन्दा पनि मलाई हेल्प गर्न चाहिँ रेडी छ। मैले आफ्नै साथीहरूमा, आफ्नै गाउँको, आफ्नै छिमेकको मान्छेलाई मैले स्टार्टिङ गरेको बेलामा मलाई कसैले हेल्प गरेन, तर आज मेरो बारेमा यो सबै कुरा थाहा पाउँदा मैले केही कुरा भनेकै त्यो मलाई चाहिएकै हुँदैन र पनि त्यो म छु भन्ने व्यक्ति चाहिँ आयो। र योसँगै मैले पैसाहरू पनि मेरो सपनाको पछाडि मैले आफ्नो सपनालाई पछ्याइराख्दाखेरि मेरो जिन्दगीमा मैले चाहिँ इन्कमहरू गर्दै गएँ, मलाई थाहै भएन है। मेरो फर्स्ट इन्कम यो इन्डस्ट्रीबाट मेरो फर्स्ट इन्कम 618 रुपियाँ। म डेलीको कमसेकम त्यो त्यति बेला म लेबर मजदुरी गरिराख्दाखेरि यो थोरै डिस्टर्ब गरेको छ कि सर, थोरै यता सारिदिनु न यसलाई। जब यो इन्डस्ट्रीमा आएँ र म डेलीको 1200 1500 रुपियाँ इन्कम गरिराख्ने व्यक्ति, डेली एउटा भनाइ छ नि त कि तपाईँले एकदमै छिटो पैसा चाहिएको छ भने, है, तपाईँले एकदमै छिटो पैसा चाहिएको छ भने तपाईँ सबभन्दा छिटो छिटो पैसा पाउने व्यक्ति को रे? भिखारी। एकदमै छिटो पैसा 2, 4, 5 मिनटमा पाउँछ है। र एक दिनमा तपाईँलाई पैसा चाहिएको छ भने लेबर मजदुरी गर्नुहोस् हैन। र तपाईँ एक महिनामा तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने जागिर गर्नुहोस्, तर तपाईँलाई 5-6 वर्षपछि धेरै पैसा चाहिएको छ भने बिजनेस गर्नुहोस्।
र मैले पनि यसलाई फलो गर्दै जाँदाखेरि जब म फर्स्ट टाइम इन्कम गरेँ 618 रुपियाँ, मैले यो 618 रुपियाँ मैले चाहिँ इन्कम आउँदाखेरि मलाई चाहिँ त्यो लागेकै थिएन। म दिनमा त्यो यार 1500 1200 रुपियाँ कमाउने मान्छे, तर पुरा पुरा एक हप्तामा मेरो इन्कम कति आयो त? 618 रुपियाँ। 618 रुपियाँ आइसक्दाखेरि त्यो पुरा पुरा 7 महिना लाग्यो, एक रुपियाँ पनि कमाएन। त्यसपछि 618 रुपियाँ कमाइसकेपछि पुरा 7 महिना बितिगयो, एक रुपियाँ आउँदैन। सबैले यही भन्दो रहेछ कि कस्तो पागल मान्छे होस् त, किन यो गर्दैछस्? एक तपाईँको फ्यामिलीबाट सपोर्ट छैन र अर्को कुरा इन्कम पनि गर्न सकिरहेको छैन। र त्यसमा म आफ्नो जिन्दगी त जसो तसो चलाइहाल्थेँ होला, तर मसँगै मेरो छोरी र मेरो म्याम पनि हुनुहुन्थ्यो। उहाँहरूको लागि मैले एकदमै मेहनत गर्नै पर्ने र पुरा दिन जब यो कुरालाई मैले कसैलाई भन्थेँ र त्यति बेला सबैले रिजेक्ट गर्दाखेरि एकदम म पनि घर आउँथेँ होइन। बिहान 6 बजेदेखि तपाईँको केटा बिहान 6 बजे निस्किँदा 9 बजे रातिसम्म म कहिले पनि घर फर्केन। र 9 बजे राति 9 9:30 बजे राति आइसक्दाखेरि म्यामसँग जहिले पनि झगडा हुन्थ्यो। म्यामले जहिले पनि भन्नुहुन्थ्यो कि तपाईँको अलरेडी तपाईँको केटा मिस्त्री काम गरिराख्नु भएको छ, घर बनाइराख्नु भएकै छ होइन, तपाईँले कमाइराख्नु भएकै थियो, किन तपाईँ यो सब गरिराख्नु भएको छ? पैसै 7-7 महिना भइसक्यो, आएकै छैन। तर पनि मेरो भित्रैबाट मेरो मनदेखि एउटा आवाज आउँथ्यो, मेरो भित्रैबाट एउटा इनर्जी आउँथ्यो कि होइन, यो बिजनेसले एक दिन मलाई सफल बनाउनेवाला छ। र म जहिले पनि म्यामलाई यही भन्थेँ कि यो बिजनेस नै हाम्रो जिन्दगी बनाउने एउटा बाटो हो। तर उहाँले कहिले पनि यो कुरामा हाम्रो एकदमै झगडाहरू हुन्थ्यो। तर गर्दै जाँदाखेरि मैले फर्स्ट इयरमा म 7 महिना त पैसा कमाएन, तर अर्को 7 पछि 7 5 12, मैले 12 महिनामा करिब 3 लाख रुपियाँ कमाइदिएँ। त्यसपछि अझ धेरै विश्वास लाग्यो कि यो इन्डस्ट्रीबाट हरेक एक व्यक्तिले कमाउन सक्छ। र अर्को वर्ष सेकेन्ड इयरमा मैले करिब करिब त्यति बेला तपाईँको केटा थोरै त्यो काम गर्दै जाँदा थोरै प्रब्लम हुँदाखेरि मेरो थोरै इन्कमहरू तपाईँको केटा घटेको। त्यसपछि मैले 2.5 लाख रुपियाँ कमाएँ। त्यसपछि अर्को महिना अर्कोमा त्यसपछि तपाईँको केटा त्यो लकडाउनको पिरियड हाम्रो चाहिँ अफिस पनि सिफ्टिङ, त्यसले गर्दाखेरि पनि मैले अर्को उसमा चाहिँ करिब मैले 2 लाख रुपियाँ कमाएँ। र अर्को हुँदै जाँदाखेरि फोर्थ इयरमा चाहिँ अलमोस्ट लकडाउन भइसकेको थियो। तपाईँहरूलाई पनि थाहा छ 2020मा लकडाउन भएको र त्यो लकडाउन भइसक्दाखेरि कोही पनि घरबाट निस्किन नपाउने अवस्था, केही पनि गर्न नसक्ने अवस्था। तर पनि डेलीको खर्च कसरी मेन्टेन गर्ने, यो बाहेक कुनै प्रोफेसन छैन, यो बाहेक म कुनै पनि काम गर्न त गरिरहेको छैन। त्यति बेला आफ्नो फ्यामिलीलाई पाल्न एकदमै गाह्रो हुँदा र पनि मैले त्यति बेला करिब त्यो लकडाउनको पिरियडमा मैले 1.5 लाख रुपियाँ कमाएँ। र गर्दै जाँदाखेरि अर्को वर्ष त्यसपछि मेरो इन्कम बढ्दै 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 गयो है। अर्को वर्ष म करिब 7 लाख रुपियाँ कमाएँ, अर्को वर्ष करिब म 15 लाख रुपियाँ कमाएँ है। र आज त्यही व्यक्ति हो जो व्यक्ति एउटा ठाउँ र परिवेश एउटा सर्कल चेन्ज गरेर आज भनौँ न मैले यत्रो रुपियाँ यो ठाउँबाट अर्निङ पनि गर्न सकेँ। र त्यो सँगसँगै म आफ्नो सपना जो म बन्न चाहन्छु त्यसको लागि म दिन रात मेहनत गर्दैछु। म जति बेला पनि म यही भन्छु, म हरेक एक व्यक्तिलाई यो भन्छु कि भाइ त जिन्दगी बनाउन चाहन्छस् भने बनाउन सक्छस्, बस त बन्न चाहिँ के चाहन्छस् त्यो कुरालाई चाहिँ एकदमै क्लियर तरिकाले एकदमै बर्निङ डिजायर तसँग छ भने भाइ म सिकाउँछु जिन्दगी कसरी बन्दो रहेछ भनेर हरेक एक व्यक्तिलाई। र आज भनौँ न त्यही ठाउँ परिवेश र त्यही सर्कल चेन्ज गर्दा र एउटा राम्रो प्लेटफर्म पाउँदा म जस्तो व्यक्ति तपाईँहरूको अगाडि आएर सबै यति कुरा गर्न सक्छ र यति धेरै इन्कम पनि गर्न सक्छ। र अहिलेसम्म म करिब 6.5 वर्षमा करिब 31 लाख रुपियाँ, त्योभन्दा म बाहिर पनि अरू तपाईँको थुप्रै गरेँ होला, तर मेरो यस्तो इन्कम मैले जोड्दाखेरि करिब 31 लाख रुपियाँ मैले यो ठाउँबाट करिब 6 वर्षमा कमाएँ। र तपाईँहरू अगाडि यति बोल्न र करिब करिब म कन्टिन्यू 7 घन्टासम्म म ननस्टप स्पिच दिन सक्ने, राइट? र मैले जो चाहिँ आज तपाईँहरूको अगाडि पनि यो भन्न चाहेँ कि अर्कोचोटि मलाई भेट्दाखेरि तपाईँहरू भनौँ न अर्को यो स्थानीय चुनावपछि जो अबको आउने 4 वर्षपछि जब स्थानीय चुनाव हुन्छ त्यति बेला चाहिँ म अलमोस्ट मेयर भइसकेको हुन्छु र त्यही राजनीतिको मेयर बन्नको लागि म यो ठाउँमा करिब 10 वर्ष मेहनत गर्न आएको, सिक्न आएको राजनीतिक। मलाई राजनीतिक गर्न त आउँदैन, बस एउटै कुरा आउँछ कि राजनीतिको पीडालाई आफ्नै पीडा सम्झेर र हरेक एक विकासको कुरादेखि लिएर हरेक जति विकास हुनुपर्ने त्यो विकास टाइममै हुनुपर्ने र जुन तरिकाको एउटा एजुकेसन सिस्टम छ त्यसलाई परिवर्तन गर्नको लागि म आज करिब 10 वर्ष यसको लागि सेक्रिफाइस आफ्नो जिन्दगीको गर्न म रेडी छु। र त्यसमध्ये पनि म करिब 4.5 वर्ष, म 6.5 वर्ष मैले सेक्रिफाइस गरिसकेको छु र यसपछि पनि म कन्टिन्यू 4 वर्ष गर्नेवाला छु। यसपछि चाहिँ के त मेयर भइरहेको छु है, राजापुर नगरपालिकाको नगर प्रमुख। म आफूलाई जहिले पनि म आफूलाई आँखा बन्द गरेर मैले आफूलाई देख्दाखेरि कि म नगर प्रमुख भइसकेको र हरेक कुरा जुन मैले गर्नुपर्ने जति मैले सपना देखेको छु त्यो मैले सपनाको लागि काम गर्दै गरेको आफूलाई कन्टिन्यू देखिरहेको हुन्छु। र यो सँगै भनौँ न आजको यो जुन प्रोग्राम थियो जे को लागि थियो आज त्यो सँगसँगै मैले आफ्नो जुन स्पिच दिनुपर्ने त्यो सँगै मैले करिब करिब अन्त्यतिर आइसकेको छु है। र मेरो बाबासँग मैले यो पनि तपाईँको त्यो एउटा बदला थियो। मैले आज भनौँ न नेपालगञ्जकै अफिस एउटा सेटअप गर्नको लागि मैले आफ्नो बाबासँग 5 लाख रुपियाँ मागेको थिएँ। मेरो बाबाले मैले भने कि बाबा मलाई 5 लाख रुपियाँ दिनुहोस्, तर मेरो बाबाले डाइरेक्ट भन्नुभयो कि नाइ म दिन सक्दैन, तँलाई म 5 लाख दिन सक्दैन।